मेरो जातिबाट म जन्मिएको, मेरो परिवारबाट, मेरो आचार्य वंशबाट जन्मिएको म त केही रहेनछु, व्यर्थ रहेछ। तर यीशु ख्रीष्टबाट जन्मिँदाखेरि आज मसँग स्वर्ग बोल्छ, मसँग यीशु बोल्नुहुन्छ। आमेन। तपाईँले प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा गएर हेर्नुभयो भने पनि क्यान्सरका गाँठाहरू छाती काट्नुपर्छ, स्तन काट्नुपर्छ, भरतपुर हस्पिटलमा घोपाकामा लान लागेकालाई रोकेर गाँठा गायब भएको छ। प्रभु जिउँदो हुनुहुन्छ। प्रभु तपाईँ र म भित्र हुनुहुन्छ। प्रभु जिउँदो हुनुहुन्छ। प्रभु तपाईँ र म भित्र हुनुहुन्न, तपाईँ र म शून्य हुन्छौँ, प्रभुले काम गर्नुहुन्न। तर धर्मले पनि काम गर्छ, जातले पनि काम गर्छ। हरेक जातिबाट हामी जन्म लिएको छौँ, हरेक धर्मबाट हामी यस पृथ्वीमा जन्मिएको छौँ। मानिसले बनाएको कारणले चमत्कार त हुन्छ। ढुङ्गोलाई पुज्दा पनि चमत्कार हुन्छ। हातले बनाएर अगरबत्तीलाई लगाएर स्यान्ट लगाइदिएर उहाँनिर मजाले त्यो सल्लोको धुप बलाएर भगवान् भन्यो भने चमत्कार हुन्छ। उद्धार र मुक्ति यीशुमा मात्र हुन्छ। यीशु बाहेक कोही स्वर्ग छैन। बाइबलले हामीलाई तुरुप गर्यो। हालेलुया।
आमेन।
त्यही भएर हाम्रो सच्चाइको हाम्रो बहिनीहरू जानु हुँदो रहेछ, अझै पनि गएर भनिदिनु सच्चाइमा जो जो जाँदैछ। मैले त्यही भित्रको दुष्ट आत्मा निकाल्छु, म एक दिन प्रार्थना गर्दैछु। आमेन। जब यीशु मसँग हुनुहुन्छ, जब यीशु म भित्र हुनुहुन्छ, यीशुले राज्य गर्नुहुन्छ।
आमेन।
आमेन, आमेन। त्यही भएर तपाईँले र हामीले पढेको बाइबलमा अथवा ग्रन्थमा धेरै पुस्तकहरू छन्, तर म तपाईँलाई सरल भाषामा भन्छु। हेर कन्या गर्भधारण हुनेछ, एउटा पुत्र जन्मिनेछ। यो वचन हाम्रो सबै पृथ्वीमा जुनै धर्मको पुस्तकले पनि भन्छ, तर कन्या र के भन्छ पुत्रको नाम यहाँ लेखिएन। यशायाद्वारा बोल्नुभयो परमेश्वर। यशायाको 14:7-14 गएर पढ्नुहोस्। अनि त्यही वचन चाहिँ यहाँनिर मानिसले पाप गरे। सच्चाइको हाम्रो बहिनीहरूलाई अलिकति राम्रो भन्छु, तपाईँले उत्पत्तिको पुस्तकमा मजाले पढ्नुहोस्, 3 आएर पाप गर्यो मानिसले। 3:9 पढ्नुहुन्छ, परमेश्वरले आदमलाई बोलाए। अहिले पनि तपाईँको छोराछोरी नराम्रो बाटोमा रक्सी जाँड बेविचार मारामारी झगडा गर्दाखेरि ए मेरो छोरा, ए मेरो छोरी, त नाङ्गो नहोइन, नाङ्गो व्यवहार नगर, किनकि ईश्वरलाई कुनै पनि धर्मको मान्छेलाई होस्। हाम्रो आमा मर्ने बेलामा के अरे समस्या पर्दा मानिसहरूले थिचोमिचोमा पर्दा त्यस्तै परिस्थितिमा हुँदाखेरि हामी बालक हुन्थ्यौँ, अलिअलि थाहा छ, हे ईश्वर कोही त हुनुहुन्छ होला हामीलाई शान्ति दिने भन्नुहुन्थ्यो, तर त्यो ईश्वरको नाम हो यीशु। आमेन। मेरो आमा 80 वर्षको राधेश्यामको भक्त, 80 वर्षको मान्छे मलाई भेट्न आउँदा यीशुलाई देख्नु, बाउ आमा नर्कमा देखेर प्रभुतिर फर्क्यो। आज बत्तिसमा लिएर मसँग बस्नुभयो दार्जिलिङमा, अहिले भाइतिर आउनुभएको छ, भाइ नेताहरू छ। यसले गर्दाखेरि यहाँनिर परमेश्वरले बोलाउनु भयो, कारण किन बोलाउनु भयो अब यहाँनिर हामीले बुझ्नुपर्छ। मैले यो भाग थिएन, अलिकति नयाँ मान्छेले यो जानोस् भनेर म बताएको, मलाई अर्कै भागमा जान्छु अहिले, अलिकति सर्टकटमा यहाँ बताएँ। यहाँनिर पाप पर्यो, परमेश्वर र मानिसको सम्बन्ध टाढा भयो। जस्तो उयो यो बहिनी नानीलाई के हो, छोरा कि छोरी त्यो जन्माएको छोरी, त्यो छोरीलाई अहिले कपडा खोलेर नुहाइदिनुहोस् त, त्यो लाजायो भन्छ। त्यस्तै सुन्नुहोस्, यता हेर्नुहोस् आमा दिदी बहिनीहरू, म पागल खानामा ढोका थुनेर बन्द गर्छन्, बोलो छोरो बाउलाई छोरी बाउलाई भन्छ, तपाईँहरू नाङ्गै भएर जान सक्नुहुन्छ आमा बाउमा? त्यही आमा बाउले माया गरेर हुर्काउँछन्, पप्पी खाएर हुर्काउँछन्। बाइबलको स्टोरी त्यही छ। त्यही भएर हामीले धर्म कमाउनु हुँदैन, उद्धार कमाउनु पर्छ। बाइबल पढ्नुहोस्, बाइबलको स्टोरी यस्तो छ, बाइबल जिउँदो छ। बाइबल बोल्नु थाल्यो भने ठुलो तरिकाले बोल्छ। आमेन। बाइबल यस्तो तरिकाले बोल्छ, तपाईँले जान्नुभयो भने तपाईँको जिन्दगी आशिषै आशिष हुन्छ। तपाईँले बोलेको शब्दै आशिष हुन्छ, तपाईँले मुख खोलेको शब्दै बाहिर निक्लेको चमत्कार बनेर आउँछ। आमेन, हालेलुया। यसले गर्दाखेरि यहाँनिर परमेश्वरले के भन्नुभयो, हे मेरो छोरा, मेरो छोरी अथवा छोरा अथवा बुहारी, तिमीहरू कहाँ छौ भन्दाखेरि मैले तपाईँले भनेको कुरा नमानेर आज्ञालाई भङ्ग गरे, शत्रुले मलाई नाङ्गो बनाए, म भाग्दैछु भन्यो। हेर्नुहोस्, त्यही भएर 2:25 भन्छ मानिस नाङ्गै थिए, आदम र हावा नाङ्गै थिए। त्यो बच्चाहरू कपडा खोलिदिनुहोस् त नाङ्गै हुन्छ, उनीहरूलाई लाज हुँदैन। त्यतिखेर परमेश्वरले अहिले यो हाम्रो बाहुनहरूले पनि गर्ने गरेको छ, माछा मासु खाँदैनन्, फलफुल खाएर उपास बस्छ, यहीँ छ बाइबलमा, सबै मानिसको स्टोरी बाइबलमा छ। त्यो त्यत्रो समय छैन मलाई भन्नु। यहाँनिर अनि त्यहाँदेखि मानिसको लागि शरीरलाई ढाक्नुको लागि यो कपडा व्यभिचार।
हो यो कपडा, याद गर्नुहोस्। यसलाई ढाक्नुको लागि जनावरलाई मार्नु पर्यो। 3:21 मा गएर पढ्नुहोस्। परमेश्वरले जनावरलाई मारेर छालाको कपडा लगाएर अदनको बगैँचा भनेको आफ्नो आनन्द। प्रार्थना गर्ने सबै भए पुरा नाङ्गै नाङ्गै कति पाप र व्यभिचारमा कुदिरहेको ठाउँ छ हाम्रो नेपाल देशमा, तर त्यो ठाउँमा प्रभुको महिमाले मात्र ढाकिएछ अहिले। हालेलुया। यहाँनिर त्यही भएर त्यो वस्त्र चाहिँ परमेश्वरले दिनुभयो, तर राम्रो कुरो आफू बसेको अदनको बगैँचाबाट निकालिदिनु भयो। दुःख पर्यो, कष्ट पर्यो, मानिस शरापित भयो। सुन्नुहोस्, अनि परमेश्वर र पिता, मानिस पापी छ, कसरी पिताबाट स्वर्ग जान्छ? अनि सच्चाइले यस्तो उल्टो भ्रममा पारेको छ हाम्रो नेपाली सिधा सादाहरूलाई। सच्चाइ भनेको धर्म हो, यीशु ख्रीष्ट भनेको उद्धार हो। पिता परमेश्वरले स्वर्ग लाँदैन, पुत्र परमेश्वरले लाँदैन, पवित्र आत्मा परमेश्वरले पनि लाँदैन। यीशुलाई ग्रहण नगरिकन। यीशुलाई ग्रहण गर्नुहोस्, पवित्र आत्मा आउनुहुन्छ। अनि अहिले म त्यो पवित्र आत्माको बारेमा तपाईँहरूलाई बताइदिन्छु। जब तपाईँ र हामीमा पवित्र आत्मा हुनुहुन्छ, यीशु ख्रीष्टको चरित्रमा हामीलाई सिँगार्नुहुन्छ। क्रुस चाहिँ हाम्रो वस्त्र र गहना भएर आएको हो। आमेन। क्रुस चाहिँ हाम्रो बाटो हो। जब हामी क्रुसले सिँगारिन्छौँ, हामी चम्किन थाल्छौँ, हामीले लगाएको वस्त्र चम्किन थाल्छ। त्यही भएर मेरो कोट फ्याँकिदिँदाखेरि मान्छे लड्छन्, मेरो रुमाल फ्याँकिदिँदा मान्छे म लड्छन्, मेरो कपडा छोइदिँदा मान्छे लड्छन्, मसँग बोल्दा मान्छे भित्रको नराम्रो पापहरू बोलेर भाग्छ। हालेलुया। जब हामीसँग पवित्र आत्मा दिनुभएको छ यीशुले, अनि पिता परमेश्वरले स्वर्ग लान्छ भनेर त्यो बिचरा सिधा सादा नेपालीहरूलाई भरमाएर त्यस्तो भरममा नपर्नु आजदेखि। ओके, यसको कथा धेरै छ, युट्युबमा गएर हेर्नुहोस्, मैले मजाले बताइदिएको छु। यसले गर्दाखेरि मोतीको 1:1 21ले भन्छ, पढेर सुनाइदिन्छु। त्यो बचनलाई पक्रिनु आजदेखि प्रत्येकले कसैलाई सुसमाचार सुनाउनु मन लागेको छ, सजिलो छ।
तिनले एउटा पुत्र जन्माउनेछिन्।
तिनले एउटा पुत्र जन्माउने छिन्,
तिमीले
तिमीले उनको नाम,
उहाँको नाउँ येशू राख्नेछौ,
तिमीले उहाँको नाम यीशु राख्नेछौ। यो 2 मिनट, यो नानीको छोरी होइन, पेटले पृथ्वीमा जन्मेर राख्यो। हेलो, तपाईँले पेटमै बच्चा राखे नाम राखेको कि पृथ्वीमा जन्मेर नरान गरेर राखेको नाम? त नरान गरेर के नाम राखेको छ छोरीको? जेसुकै होस्, जे भए पनि एउटा नाम राखेको छ नि त। ऊ जन्मियो अनि नाम राखियो, नजन्मिकन। तर यहाँ बाइबलले के भन्छ, हाम्रो हरेक धर्ममा लेखिएको छ, हेर कन्या गर्भधारण हुनेछ भनेको यो लामो कथा छ। तर मानिस, अब त्यो पढ्नुहोस् त के भनेछ, हेर्नुहोस्।
किनभने उहाँले आफ्नो
किनभने उहाँले आफ्ना
मानिसहरूलाई,
मानिसहरूलाई, हामी कसका मानिस रहेछौँ? त्यही पिता परमेश्वरका मानिस हौँ हामी। 1:27ले भन्छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। त्यही पिता परमेश्वर, त्यही ईश्वरका सन्तान हौँ हामी। तर अब ईश्वर र मानिसको सम्बन्ध टुट्यो, फेरि सम्बन्ध क्रुस यीशुले गाँसिदिएको छ त्यहाँबाट। आमेन। त्यही भएर हामीले भरममा पर्नु हुँदैन। तपाईँहरू विषय भए पनि कति क्रिस्चियनहरूले आज नबुझेर, पास्टरहरूले बुझाउन नसकेर झुटो शिक्षामा गयो भनेर मलाई फोन गर्छन्। घुँडा टेकेर उपास बस्नुहोस् त, झुटो शिक्षाका चाहिँ आउँछन्, आफ्ना चाहिँ जाँदैनन्। तर यहाँ उल्टो बिजनेस भइरहेछ हाम्रो देशमा। त्यही भएर युट्युबमा भिडियो हेर्नुहोस् त, चाहे तपाईँ हिन्दू होस्, चाहे सच्चाइ होस्, चाहे क्रिस्चियन होस्, मसँग बोल्दाखेरि यीशु प्रकट हुनुहुन्छ। आमेन। त्यही भएर यीशु मसीहले हामीलाई अधिकार दिएको छ। हालेलुया। जब हामीलाई पवित्र आत्मा दिनुभयो, हामी अधिकारी व्यक्ति भयौँ, हामीले क्रुसको रहस्यलाई हेर्न सक्छौँ, हामीले रगतको कहानीलाई बुझ्न सक्छौँ, रगतको प्रेमलाई। त्यही भएर यहाँ सुन्नुहोस्, जब अर्को कुरो अलिकति म भन्छु, उत्पत्ति 3 जनावरलाई मार्यो नि, के भयो त्यहाँनिर? निर्दोष बलि एउटा दोषी मानिसको लागि मर्नु पर्यो, रगत बगाउनु पर्यो। निर्दोष बलिको हत्या भयो, के अरे जनावरको हत्या भयो। यसले गर्दाखेरि परमेश्वरले मानिसलाई जनावरको खुनले उद्धार हुँदैन भनेर व्यवस्थामा पढ्यौँ भने पुरानो करारमा हुँदैन भनेर आफ्नै रगतले किनेको हो। आमेन। हामी ख्रिस्टको रगतको जाति हो। आमेन। तपाईँ आमा जातिले जति पनि जन्माउँदा खुन बगाउनुहुन्छ, म प्रार्थना गर्दा कल्पना गर्थेँ, प्रभु मेरो आमाले त एक ठाउँबाट खुन बगाउनु भयो, एक ठाउँमा बोकेर समस्या लिनुभयो।
9 महिना 10 महिना जति जन्मे पनि, तर तपाईँले त शिरदेखि पैतालासम्म कष्ट र दुःख भोगेर मलाई जन्माउनु भयो। म अब तपाईँको काम गर्छु। तपाईँ काटिनु भयो थोमाबाट, म काटिन्छु। अहिले म भित्र येशू हुनुहुन्छ, म छुइनँ। आमेन।
आमेन।
क्रिस्चियनहरू भित्र येशू हुनुहुन्छ। अनि बाइबलले भन्छ त होइन, अब चाहिँ तेरो जीवनमा चाहिँ म बाँच्ने गर्छु भनेको छ येशूले। आमेन। यसले गर्दाखेरि मैले त्यहाँ पढ्दै गर्दा, आराधना हुँदै गर्दाखेरि मलाई अचम्मको वचन दिनुभएको छ प्रभु। मलाई एउटा तातो पानी चाहिँ दिनुभएको छ, अचम्म लागिरहेछ। हामी पवित्र आत्माको बारेमा केही कुराहरू सिक्नेछौँ यो घडी। आमेन। अनि जति पनि सच्चाइको हुनुहुन्छ, अनि काठमाडौँ, पोखरा, पहाडी इलाकामा प्राय मात्रामा पश्चिम छाप्पा मारेको छ, हाम्रातिर पनि गएको रहेछ। तर धेरै मान्छेहरू धन्यवाद भन्छु। सच्चाइमा जानुको कारण चाहिँ अचम्म छ। बाइबलको वचन तलमाथि गराए पनि लाउनलाई ऊ के भन्छ रङ रूपमा सच्चाइमा लाउन, खान, रक्सी खानु पाइन्छ भनेर जाँदो रहेछ बिचराहरू। तर जे भए पनि शैतान छ भन्दैको रहेछ, त्यसले गर्दाखेरि पनि लास्टमा क्रिस्चियनमै आउनु पर्ने। यसमा चाहिँ शैतान छ भन्दो रहेछ, पूजापाठ गर्नु भएन, शैतान छ भन्छ। अनि यो पूजापाठ गर्नु हुँदैन, त्यसले गर्दाखेरि लास्टमा चाहिँ परमप्रभुले सही तरिकाले ल्याउनु भइरहेको छ। तर आज हामी विश्वासीहरू अझै दरिलो भयो भने हाम्रो देशमा साँच्चै नै जागृति आउँछ। आमेन। अनि यसको लागि म प्रार्थना गरिरहेको छु। अस्ति पनि मैले 12 दिन नखाइकन उपास प्रार्थना गरेँ। म 40 दिन बस्नु लागेको थिएँ, फेरि यहाँ नआइ भएन एक ठाउँमा, त्यहाँनिर जुन ठाउँमा म भोलि पर्सि जाँदैछु। अनि धेरै उ गरेँ, अनि के गरौँ भनेर गुरुबारमा आएको। अझै यहाँदेखि म पश्चिमको लास्टसम्म जाने कुरा चाहिँ छ। अनि वक्ताहरू जो मलाई इजरायल गयौँ हाम्रो टिममा, त्यो वक्ता चाहिँ फेरि हाम्रो एरियामा आउने भनेर अघि भिडियो कलमा कुरा गऱ्यौँ। अनि फेरि जुन जुलाईमा हामी इजरायल जाँदैछौँ भन्नुहुँदैथ्यो। सायद म चाहिँ जान्छु नि होला, अब प्रार्थना गर्छु होइन। 10 दिन उपास बस्दा म 4 देश गएर आएँ, इजरायल, जोर्डन, मिश्र, पलिस्ती। जब म इजरायलको भूमि हिँड्थेँ त्यतिखेर प्रभुले मलाई सिन्दुर, पोते, टिका लाउन, खान, रक्सी, चुरोट, खैनी, सुँगुरको मासु इत्यादि कुराहरूबाट मलाई बताउनु भएको छ। तर जहाँ रक्सी खानु, सिन्दुर, टिका, पोते, रातो चुरा बत्तिसमा लिएको विश्वासीले लाउनु भनेको चाहिँ बेविचारको सम्बन्धमा गाँसिनु भनेर पनि सिकाउनु भयो। धेरै कुराहरू सिक्न पाएँ। अनि मेरो रिभाइभल चाहिँ पवित्र आत्मा हुनुभयो। हालेलुया। मेरो साथ चाहिँ सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर आज म चाहिँ के गर्छु भन्दाखेरि जे जहाँ जहाँ सेवकाई गरे पनि मान्छेलाई हेरेर जिएको 3 वर्षदेखि ए कस्तो कस्तो बच्चाहरूमा दुष्ट आत्मा निक्लेर गयो। 3 वर्षदेखि उठ्न बस्न नहुने त्यो दिदीहरू जुरुक जुरुक उठेर चङ्गाइ भयो। हालेलुया। प्रभु येशू ख्रीष्ट जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ। त्यो चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। अनि आज म तपाईँलाई अलिकति पवित्र आत्माको बारेमा अब धेरै म दुई धेरै किसिमले म बोल्नु सक्दिनँ, यहाँबाट मलाई आउँदैन। जहाँ मण्डलीमा जान्छु त्यहाँ पवित्र आत्माले दिनुहुन्छ, त्यही वचनबाट सुरु गर्छु म। आमेन। अनि मेरो बुद्धिले, अब फेरि यो मेरो बुद्धि होइन, उपासमा जब म बाइबल पढिरहेको छु, अर्को कुरो मैले जब एउटा बाइबल मलाई डक्टरले गिफ्ट दिएको बाइबल, उसले मलाई भनेर धरानमा दिएको, तपाईँले बत्तिसमा लिनुभयो ज्वाइँ, म डक्टर हुँ तर मलाई थाहा छैन तपाईँ कति पढ्नुभएको, बाइबल पढ्नु आउँछ कि आउँदैन, यो बाइबल पढ्नुभयो भने मभन्दा ठुलो डक्टर हुनुहुन्छ भन्नुभयो। आज म उनीहरूभन्दा ठुलो डक्टर भएँ, म आत्माको डक्टर छु, शरीरको डक्टर छु। हेर्नुहोस् त, क्यान्सरको व्यथा गाँठो जहाँ पक्रियो त्यहाँ गायब बनाइदिन्छु।
हालेलुया।
आमेन। भिडियो कलमा तपाईँहरूको जहाँ गाँठा छ, कष्ट छ, तपाईँको प्रभु जहाँ उत्रिनुहुन्छ नि, तपाईँ र म भित्र चाहिँ पवित्र आत्मा हुनु पर्यो। आमेन। छोराछोरी हुँदैन, कसले भने पाठेघर अस्ति हाम्रो गुरुबा जानुभयो, कत्रो मेजबान भयो, सक्दैन हुँदैन अरे, 3 तलासम्मको पैसा बढाएर मलाई दिनु लगाएको छ। मैले भिडियो हालेको छु। यो कस्तो सेवकाई हो भने आफैलाई हाँसी उठ्छ। पास्टरहरू छन्, उहाँ ऊ भाइ उहीँको पास्टर हेरेको हेरे भएको अहिले सेवकाई गरिरहेछ मोरुङमा। मलाई सबै दुई रुपियाँ पनि माथि छलेर आएर दिए भनेको सबै पैसा रित्तो बनाएर दिनु लगाएको, गनेको त 3500, 3000 3500 रहेछ। हे प्रभु, यो के बेइज्जत गरेको होला, कमसेकम 15-20 लाख रुपियाँ त म सेवकाईको लागि जमिन किन्थेँ भने प्रभुलाई। हालेलुया। त्यति भिखारी ठाउँमै पुगेछ। फेरि विदेशमा यस्तै 2-3 तला घर छ क्या, राई परिवार हुन्। अस्ति हाम्रो पास्टर बुवाले छक्क पर्नुभयो। अब त्यो बच्चा नहुने, मैले भने यो येशू ख्रीष्टको सृष्टि हो, यो पेट चाहिँ शैतानले बनाएको होइन, मेरो येशूले भनेको छोरी जन्मियो, अहिले हिँड्ने भयो छोरी। हालेलुया। परमेश्वर चाहिँ बनाउन आउनु भएको, हामीलाई मृत्यु पापमा र शराबमा मरेको देख्न चाहनुहुन्न हाम्रो यीशुले। आमेन। प्रेम गर्नुहुन्छ, जस्तो यो बहिनीले त्यो बच्चालाई प्रेम गर्छ त्योभन्दा प्रेम गर्नुहुन्छ यीशुले। आमेन। त्यही भएर तपाईँ चाहे थेचिएको होस्, कालो होस्, गोरो होस्, राई होस्, दलित होस्, बाहुन होस्, यीशुमा आएपछि यीशु चाहिँ घर यो छाना जस्तै हो भने उहाँले ढाक्नुहुन्छ। आमेन। हामी सबै एउटै भयौँ। बाइबलले भन्छ तैँले मलाई विश्वास गरिस् भने त म जस्तै भइस्। आमेन। हामी यीशु जस्तै भएको छौँ। अब हामीसँग केही धर्म जात छैन। हालेलुया। त्यसले गर्दाखेरि क्रिस्चियन पनि धर्म होइन। बाइबलले एकदम खोलेर बताउँछ। संसारको पुस्तकले धर्म बताएको होला, म जान्दिनँ, म त्यत्रो लामो पनि बुद्धि सिक्नु छैन, मलाई परमेश्वर स्वर्ग सिके चाहिँ भइहाल्यो, अरू सिक्नु छैन। तर बाइबलले हामीलाई सही स्वर्गको बाटो बताउँछ। अर्को कुरो, अब म विश्वासीलाई कहाँबाट सुरु गरौँ? प्रभु धन्यवाद, thank you. हजुरको वचनद्वारा, जब वचन दिनुभएको छ त्यही वचनद्वारा म ल्याउँछु। हालेलुया। ल हामी पवित्र आत्माको Jesus, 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 hallelujah. Thank you Jesus. अन्य भाषाबाट प्रार्थना गर्दै जाऊ, अन्य भाषाबाट आराधना गर्दै जाऊ, अन्य भाषाबाट येशूलाई उचाल्दै जाऊ, अन्य भाषाबाट येशूलाई महिमा दिँदै जाऊ।
ए,
यहीँ हो? होइन, यो के अरे चिट, के अरे हेटौँडा, हेटौँडा, हेटौँडा। म आउँदैछु सेवकाईकोलाई फेरि जोडिनु, म मेरो नम्बर पनि लान्छु। बाइबल पढ्न आउँदैन, अलिक गराउनु त्यो निको पनि हुन्छ, तर सच्चाइ, त्यो सच्चाइको गुरुलाई मलाई फोन गर्न लाउनु। एउटा सेवकाई गर्छ नि गुरु, सबै छोडेर विदेश गए कराइदिँदै, अहिले त्यसको बुढीले विश्वास गर्छ। त्यस्तो हुनुपर्छ, त्यो उल्टो उसमा पर्नुहुन्न। तपाईँले जानेको होइन, खोजेको उद्धार हो, तर अब हात यसो गर्नु बताउने मैले कसैले जान्दैन पिता, तर तपाईँले जान्नुहुन्छ नि त। तपाईँले जानेर त मानिसको लागि आउनुभएको त। तपाईँले कसैले पुकारेको होइन, हामी कसैले यीशुलाई पुकारेको होइन, यीशुले हामीलाई पुकारेको, बोलाएको हो। प्रभु तपाईँ बाटो हो, सत्य हो, जीवन हो। आज हामीलाई तपाईँको नाम दिनुभयो। अनि ओहो प्रभुले चङ्गाइ दिनुहुँदैछ। ओहो
Hallelujah, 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 hallelujah.
Jesus, तेल ल्याउनु, तेल ल्याउनु, तेल, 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 तेल। त्यो छोडिदिनु। त्यो बहिनीलाई नभए पनि अन्त गर्नु, भाइको बनाइदिनु। बहिनीलाई नभए नि कतिको हुँदैन। यहाँ हातमा दिनु मलाई।
भाइको बनाइदे।
ओ ल्याउनु त हात, दुइटै हातले तेल छुनु, दुइटै हात लिनु, उयो हातमा लिनु तेल, तेल लिनु, हो दल्नु, दल्नु सबैतिर। तपाईँ पनि लिनु, लिनु, लिनु। दिनुभएको यीशु चाहिँ प्रेम भएर रगत भएर बग्नु भएको यीशु चाहिँ प्रेम भएर मानिसतिर फर्किनु भएको प्रभु। यस, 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 यस। अलिक आउनु। प्रभुले तपाईँलाई काम गर्नुहुन्छ आजदेखि है एकदम। अनि अब चाहिँ चर्चमा आउनुपर्छ है, त्यही हेटौँडामा हाम्रो बहिनीहरूको चर्च छ। ओहो जिजस, हेल्प गर्नुहोस् पवित्र आत्मा। यस, यस, यस। प्रभुले एकदम छुटकारा दिनुहुँदैछ तपाईँहरूलाई। ओहो, एकदम नराम्रो गरी त्यो बन्धनहरू छ तपाईँहरूमा, अनि प्रभुलाई पछ्याउनु भने पुरा छुटकारा पाउनुहुन्छ त्यो झारभित्रको बन्धनहरू। अनि एकदम ओहो रिस घमण्डको बन्धनहरू, घर परिवारको प्रेमलाई तोड्ने बन्धनहरू। नै तपाईँ होइन, तपाईँ त उता पर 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 ए सर्चको उसमा जीसस प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर, यिनीहरूले तपाईँलाई खोजोस्, यिनीहरूले तपाईँलाई जानोस्, यिनीहरूले तपाईँलाई पुकारोस् र यिनीहरूलाई तपाईँले डोर्याउनुहोस्। यो परिवार घरानाले आशिष पाओस् येशू तपाईँको नाममा, आमेन। तपाईँ बस्नु, बस्नु, तपाईँ बसिरहनु, प्रार्थना हुँदै बसिनु, अहिले म गरिदिन्छु। ल आजदेखि धेरै राम्रो छ। तपाईँ पनि चर्चमा आउनुहुन्छ। जलेर नष्ट भयो, ग्रहण गरेको नष्ट भयो, आँखा बन्द गर्नु, नष्ट भयो जलेर। तँलाई येशू ख्रिस्टको नाउँमा के आरेस त यसलाई सृष्टि गर्नुहुने येशू जिउँदो हुनुहुन्छ। यसको लागि स्वर्ग छोडेर यीशु आउनु हुने, यीशु जिउँदो हुनुहुन्छ। यसको सबै कुराहरू सिधाउन दे। यसलाई स्वर्गबाट परमेश्वरले बोला। प्रभुले हेर्नु छुनु टेन्सन नलिनु, एकदम टेन्सन नलिनु। प्रभुले एकदम तपाईँलाई स्वतन्त्र दिनुहुँदैछ। आँखा बन्द गर्नु, टेन्सन नलिनु, तपाईँले केही हुन्न क्या। हेर्नुहोस् मद्वारा प्रभुले कसरी छुनुहुँदैछ। छोडिदे जुन श्राप आइस यसमा बगेर बाउ बाजे पुर्खा यस्तो छ। फेरियो फेरियो फेरियो, छोड्दे छोड्दे, सारा बन्धनहरू टुक्रा टुक्रा हुनेछ येशूको नाममा।
Yes. Hallelujah.
फेरियो,
Hallelujah.
नष्ट भएको छस्, नष्ट भएको छस्, नष्ट भएको छस्।
तेरो तेरो पुरै।
तँलाई नर्कमा फ्याँकेर अधिकार दिएको छ मण्डलीलाई, फ्याँकिएको छस्।
यस.
तैँले जति वर्ष यसलाई बकाइस्, यसको खानदानीलाई बकाइस्, तेरो लागि क्रुसमा यीशु जसरी थोमाबाट काटिनु त्यो दिन अन्त भयो।
यस.
तेरो दिमाग, मन, बुद्धि, तेरो घमण्ड, रिस, डारो अन्त भएको छ। जल्दैछ,
पाँच
फेरियो, पानी ल्याइदिनु ल अहिले। जल्दैछ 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 जल्दैछ। यसलाई त प्यारालाइस लगाएर कुच्याएर मार्न खोजेको रहेछ नि त, हो। यसलाई त पुरा खतरा चर्चमा आइराख्ने ल। अब यताउता जाने होइन। प्रभु अझै बुझ्यो नि, प्रभु असल हुनुहुन्छ, उहाँहरूसँग आइराख्ने सबै राम्रो हुन्छ है। ल, यसलाई जानेर बोलाउनु भएको प्रभु आज ओ जिसस प्रभुले छुनुहुँदैछ बहिनी, पुरा छुटकारा दिनुहुँदैछ। यस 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 यस। ओ मेरो परमेश्वर, तपाईँको बोलावटलाई जान्न बुझ्न र येशूमा बनिनको लागि तपाईँले यो ठाउँमा आफ्नो मण्डलीमा यो भवनमा ल्याउनु भएको छ। यिनीहरूलाई अब यहीँबाट हुर्काउनुहुन्छ तपाईँको आत्मा। ओ जिसस, आजको हो आजदेखि उताको समय अद्भुत हुनेछ, अचम्मको हुनेछ। ओ प्रभु तपाईँलाई धन्यवाद, स्तुति होस् येशूको नाममा, आमेन। ल ओहो जिसस जिसस प्रभु, ओहो जिसस जिसस, तपाईँले त्यो बोल्दा बोल्दै त्यो पाइप हो। ओ प्रभु, तपाईँको छोराको तिर्सनालाई, तपाईँको छोराको योजनालाई, तपाईँको ओ जिसस, ओ जिसस, साधारण व्यक्तिलाई असाधारण अभिषेकले बढाउनु हुने परमेश्वर, एउटा गोठालालाई जङ्गलबाट निकालेर ओ प्रभु राजा बनाउने हुने परमेश्वर। ओ जिसस, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद दिन्छु। ओ प्रभु, ओ प्रभु, अहिले नि यतिखेरै त्यो कुराहरूलाई तपाईँको आत्मा जाओस्, त्यो तपाईँको आत्मा उत्तर तपाईँबाट आउनुपर्छ। प्रशंसा स्तुति तपाईँको हो यीशु। खस खोलिस पुरा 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 जहाँ अल्मलाएको छ, भरमाएको छ। ओ जिसस, ओ जिसस, अहिले नि पुरा खस। अनि त्यही मानिसहरूमा, त्यही विषयमा, त्यही समस्यामा ओ प्रभु तपाईँ उत्तर भएर, ओ thank you, तपाईँलाई म धन्यवाद भन्छु। हजुर दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँलाई परमेश्वर धन्यवाद भन्छु यीशु तपाईँको नाममा। यही मण्डली कति मण्डली हो? आजको वचन यिनीहरूको लागि असल बनोस्। ओ प्रभु, 100 गुणा फल होस्। तपाईँ पवित्र हुनुहुन्छ, यसको पति असल होस्, यो असल होस्, यसको बच्चा असल होस्। तपाईँ परमेश्वर हुनुहुन्छ यीशु तपाईँको नाम, आमेन। नै अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। बोलाउनु हुने मेरो येशू। ओहो, पुरा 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 यसको खुट्टादेखि पैतालासम्म। ओ जिसस, पुरा पुरा तपाईँको आत्माको शक्तिले, येशू ख्रीष्टको रगतले तोडिँदैछ। यस प्रभु, यसले तपाईँमा त्यो हृदय होस्, यसको तपाईँलाई खोज्ने त्यो मन होस् यसमा। प्रभु आज तपाईँ बोल्नुभयो, कति मण्डलीले नजानेर प्रभु बाइबल पढेको छैन, अर्काको भरोसामा आशामा छ, त्यो हुनुहुन्न प्रभु। यिनीहरू त ओ जिसस, ओ जिसस, प्रभुले काम गर्नुहुँदैछ, प्रभुले काम गर्नुहुँदैछ। प्रभु यसले तपाईँलाई खोजेको हो। प्रभु यसले तपाईँलाई खोजेको। अब चाहिँ तपाईँले आफ्नो नाम प्रकट गर्नुभयो अनि यसले खोज्न थाल्यो। यहाँ आएको समय निकालेको चाहिँ प्रभु तपाईँलाई बोलाएको हो। यस प्रभु तपाईँ दयालु हुनुहुन्छ। तपाईँले पापलाई हेर्न आउनु भएको होइन, तपाईँले पापीहरूलाई हेर्न चाहनुहुन्न, तपाईँलाई बोलाउनेहरूलाई तपाईँले हृदय जोड्नुहुन्छ, तपाईँले प्रेम गर्नुहुन्छ। ओ जिजस प्रभु, यसको जिन्दगीबाट तपाईँ हार खाएको होला, तर तपाईँको ठाउँ भवनमा आउनेहरू चाहिँ कहीँ पनि नाश हुँदैन। तपाईँले आफै भन्नुभएको छ, तपाईँमा आउनेहरूले चाहिँ ओ प्रभु तपाईँको आत्मामा ओ यस लर्ड, यस लर्ड, अद्भुत हुन दिनुहोस्, अद्भुत हुन दिनुहोस् प्रभु। ओ Jesus, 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 ओ अद्भुत हुँदैछ, हुँदैछ। यस प्रभु, त्यो आत्मामा प्रभु यो भित्रबाट खडा होस्, होस् प्रभु। ओ जिजस, भित्रबाट खडा होस्। परमेश्वर हुनुहुन्छ प्रभु। आज यो समय यसरी तपाईँले मण्डलीलाई एउटै बनाएर तपाईँलाई चिन्ने मौका दिनुभयो, धन्यवाद। हे प्रभु, एक साथ रहेर यो ठाउँमा यस एरियाबाट तपाईँलाई उचाल्ने अनि आराधना स्तुति गर्ने अनि धन्यवाद दिने जीवन दिनुभयो, धन्यवाद। स्तुति होस् येशू तपाईँको नाम, आमेन। ओ जिजस, प्रभुले काम गर्नुहुन्छ। के गर्नुहुन्छ तपाईँ? मण्डली यही हो?
होइन, उता यसो त्यता मण्डली चेचो।
ए के गर्नुहुन्छ?
यस्तो बत्ती बलेको देख्ने, यस्तो गोलो देखिन्छ क्या।
छिटो छिटो गर्नु खोजेको छ, बढेको बढै छ, तर आज पुगिन्छ होला। आधा शरीर पनि आधा संसारमा छ, आधा परमेश्वरमा छ भन्न खोजेको कारण हामीलाई पछाडिबाट।